नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमालेका बारेमा चर्चा गर्नेछु। नेकपा एमाले 2079 सालको मङ्सिर 4 भन्दा अगाडि कङ्ग्रेस र माओवादीका लागि निकै खतरा र निकै अदूरदर्शी र संविधान मिच्ने पार्टी, देशको अत्यन्तै नराम्रो पार्टी भनेर दर्ज भयो। मङ्सिर 4 पछि पुस 10 मा आउँदा त्यही पार्टी राम्रो भयो। गठबन्धन तोड्दै प्रचण्ड बालकोट पुगे र उनले सरकार गठन गरे। त्यसपछि पुस 26 मा आउँदा त्यही एमाले घाँडो भयो प्रचण्डका लागि र त्यसपछि बिस्तारै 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 कङ्ग्रेससँगको समीकरण फागुन 21 गते आउँदा फेरि त्यही एमाले अत्यन्तै प्यारो भयो। एमालेका लागि माओवादी निकै प्यारो भयो। माओवादीले कङ्ग्रेसलाई लात हान्यो र एमालेलाई काख च्याप्यो। सरकार 4 महिना भएको थिएन, फेरि एकाएक जसले जसलाई उछितो काटेको थियो तिनै दल रातारात सहमति गरे र अहिले ओली नेतृत्वमा वर्तमान सरकार, नयाँ सरकार गठन भएको छ। नयाँ सरकारले भनेको छ अब देश परिवर्तन गर्ने हो, देशको अवस्था परिवर्तन गर्ने हो। के साँच्चीकै एमाले र कङ्ग्रेस मिल्दा देश परिवर्तन होला त? साँच्चीकै अहिलेको परिस्थितिमा नेपालको राजनीतिक बजारमा देशका दुईवटा ठुला दल मिल्दै गर्दा अब उनीहरूले के गर्नुपर्छ त? एमालेको भूमिका कार्यकारीको रहेको अवस्थामा ऊ कसरी अगाडि बढ्ला? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री, नेकपा एमालेका पार्टी अनुशासन आयोगका अध्यक्ष केशव बडाल। स्वागत छ सर,
धन्यवाद छ नारायणजी, ठिकै छ,
आरामै हुनुहुन्छ? अब बधाई त दिनै पर्यो, नयाँ सरकार गठन भएको छ।
धन्यवाद छ।
सोध्दै नसोचेको कुरा, प्रधानमन्त्रीको पूर्व निवर्तमान प्रधानमन्त्रीको भाषा सापट लिने हो भने केही भएको छैन भनेको एमाले रातारात सहमति गरेर भन्न त सात बुँदे भनेका छन्। त्यस्तो के आइलाग्यो र कङ्ग्रेससँग समीकरण गर्न पुग्यो एमाले?
यस्तो छ, अब तपाईँलाई एकदम सकेसम्म छोटोमा भए पनि भन्छु।
एकदम सर्टकटमा बताइदिनुहोस्, धेरै विषय छ।
5 सालमा नेपाली कङ्ग्रेस स्थापना भयो, 6 साल वैशाख 10 गते नेपाल कङ्ग्रेस स्थापना भयो होइन। 8 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो। 13 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि चाहिँ कम्युनिस्ट पार्टीमाथिको प्रतिबन्ध फुक्का र लोकसेवा आयोगको स्थापना, त्यसपछि निजामती कर्मचारी ऐनको विकास, त्यसपछि चाहिँ राष्ट्र ब्याङ्कको स्थापना र पञ्चवर्षीय योजनाको सुरुवात टङ्कप्रसाद आचार्यले गर्नुभयो। तर मान्छेले धेरैले नाउँ लिन चाहँदैन, यो सबभन्दा यी सबै चाहिँ 13 सालमा भयो। त्यसपछि हुँदै 15 सालको चुनाव भयो र 15 सालमा नेपाली कङ्ग्रेसले 6 लाख चान्चुन भोट पायो, 74 सिट जित्यो। नेपाल कम्युनिस्ट पार्टीले 1,29,000 भोट पायो र 4 सिट जित्यो। र यसरी त्यो बेलामा एकदम पक्ष प्रतिपक्षलाई मिलेको भए 17 साल पुस 1 गते आउँदैन थियो। आयो, आएपछि चाहिँ त्यो 17 सालमा आदरणीय पुष्पलालले जे गुमेको छ त्यही प्राप्तिको निम्ति मिलेर अगाडि बढौँ, तपाईँको र हाम्रो बिचमा फरक छ, तर जे गुमेको छ त्यो माग गर्नु भनेको जनताको माग हुन्छ त्यो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका साथीहरूले मान्नु भएन। 30 वर्ष पञ्चायत व्यवस्था चल्यो। अनि 46 सालमा चाहिँ नेकपा एमालेको चौथो राष्ट्रिय महाधिवेशनपछि मदन भण्डारी महासचिव हुनुभयो। महासचिव भएपछिको पहिलो बैठक सिराको चुरेको गाँजमा महाधिवेशन सकियो। त्यसपछि अर्को त्योभन्दा 40-50 किलोमिटर वरपरको चाहिँ त्यही जिल्लाकोमा केन्द्रीय कमिटी बैठक बस्यो, जसको चाहिँ अब म पनि भइहालेँ। अनि त्यहाँ अब काङ्ग्रेस र कम्युनिस्टको बिचमा चाहिँ संयुक्त आन्दोलन गरेर निर्दलीय जसले गर्दाखेरि सांस्कृतिक कार्यक्रम गरे बापत सिन्धुपाल्चोकमा इली थामी बिरुवा थामी मारिनुभयो। 34 सालमा सन्तबहादुर चेपाङ दशरथ चेपाङ समेत चाहिँ ज्याला वृद्धिको माग गर्दा मारिनुभयो। हाँगसीमा साइली 3 दिनको सुत्केरी छिन्ताङ काण्डमा चाहिँ 16जना सहित 16जना मारिए। भन्दाखेरि लोकतन्त्र बहुदलीय लोकतान्त्रिक व्यवस्था हुने बित्तिकै यी कुरा हुँदैनन्। त्यसले गर्दा काङ्ग्रेससँग कुरा गर्नुपर्छ। गणेशमानसँग मेरो इन्डाइरेक्ट डाइरेक्ट चाहिँ सम्पर्क छ, त्यसले गर्दा काङ्ग्रेस कम्युनिस्ट मिलेर जानुपर्छ भन्ने भयो। र त्यसपछिको होइन। अब 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्ज म आफै हो। ललितपुर मुक्त घोषणा चाहिँ सागरमान र गेनराजको हत्यापछि चाहिँ मुक्त घोषणा म बसेर सबै पार्टीका साथीहरू जो सामेल हुनुहुन्थ्यो गरे हो आयो। फेरि पछि भएपछि चाहिँ काङ्ग्रेस कम्युनिस्ट झगडा हुँदै हुँदै गयो, म छोट्याएको 58मा चाहिँ ढुकेर बसेको राजा, मैले त्यतिखेर थाइसँग बैठकमा भनेको कुरो म भन्छु, नेपाल बङ्गलादेश होइन। माधव नेपालको अगुवाईमा संसदमा 57 दिन हाउस रोकिया थियो नि, त्यो बेलाको थाइसँग बैठकमा मैले अनुरोध गरेँ, नेपाल बङ्गलादेश होइन, बङ्गलादेशमा एक वर्ष हाउस रोकिँदाखेरि पनि केही भएन, किन राजा ढुकेर बसेको छैन त्यहाँ, हाम्रो त राजा ढुकेर बसेका छन् होइन। त्यसले गर्दा हामीले लोकतन्त्र प्राप्तिको निम्ति जो जोसँग सङ्घर्ष गरियो, चित्त कतिपय विषयमा नबुझे पनि हामी नीति गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँ यसपालि सांसद हुनुहुन्न, म 56को चुनाव हारेको मान्छे परेँ, हुनुहुन्न, यो कुरा हामीलाई दिनुहोस् भनेर माधव नेपालको इन्भर्टर कमाभित्र उहाँले भन्नुभएको शब्द अहिले भर्खर पनि लाग्छ भन्दाखेरि पछि 62को आन्दोलनमा होइन, आन्दोलनमा हामी सँगै भयौँ र लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। त्यसले गर्दा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको भनेको जन्म पनि सँगसँगै भयो र यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने नेपाल कम्युनिस्ट पार्टीको घोषित उद्देश्य हो र निरन्तर हो होइन। त्यसपछि नेपाली काङ्ग्रेस को पनि प्रजातान्त्रिक समाजवादको नारा लिएर सो आएको हुनाले राष्ट्रिय मुद्दामा वर्तमान संविधानको निर्माता पनि यिनै दुईटा पार्टी हुन्। अरूले ठुल्ठुलो कुरा गर्नुहोस्, उहाँहरूलाई सबैको भूमिका छ, प्रत्येक एक एकजना सांसद त्यहाँको जनताको पनि भूमिका छ। 62को आन्दोलनमा सहभागी हुने सबै आम जनतालाई म नमन गर्न चाहन्छु, भूमिका छ। तर यो संविधान नेकपा एमाले र नेपाली काङ्ग्रेस मूलभूत रूपमा र माओवादी समेत अरू पार्टी पनि भएर लिएर आएको संविधान हो। त्यसले गर्दा वर्तमान संविधानको आधारभूत विषयको रक्षा गर्न, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई अगाडि बढाउन र नेपाली जनतामा व्याप्त छरिएको जुन निराशा छ, कसरी देश छोड्ने होइन, +2 पछि खाडीमा भेटौँला, +2 पछि कतिपय मान्छेले अमेरिकामा भेटौँला भन्ने चाहिँ ब्यानर पिठोमा राखेर बिदा हुने, आँखाबाट आँसु आउने खालको घटना जुन छन्, त्यो स्थितिलाई निराशालाई आशामा बदल्नुको निम्ति चाहिँ यो मेजर पार्टी प्रमुख प्रतिस्पर्धी पनि हुन्। यो दुईटा पार्टीको बिचमा अब त्यो 84को चुनावमा हामी आफ्नो आफ्नो ढङ्गले लड्छौँ, संयुक्त चुनाव लड्दैनौँ। यो सबै जनतालाई पनि पार्टीका नेपाली काङ्ग्रेसका एमालेका नेता कार्यकर्तालाई क्लियर होस्, हामी मुख्य प्रतिस्पर्धी पनि हो, तर राष्ट्रिय मुद्दामा, राष्ट्रिय सवालमा, लोकतन्त्रको सवालमा, वर्तमान संविधानको आधारभूत आवश्यकता अनुसारका परिवर्तन गर्दै यसको संरक्षण र विकास गर्ने सवालमा काङ्ग्रेस एमाले दर भएर अगाडि बढ्नुपर्छ र त्यसले गर्दा यो अप्ठ्यारो स्थितिमा जनता भएको निराशा चिर्नको निम्ति चाहिँ सँगै अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ धेरै कुराहरू विचार गरेर यो अगाडि बढेको छ।
कारण त्यति हो त?
त्यति हो कारण, योभन्दा बेसी कारण केही छैन।
हुँदा खाँदाको माओवादीलाई किन छोड्या त फेरि तपाईँहरू? कङ्ग्रेससँग किन जोड्न पर्यो? माओवादीसँग जोडिँदै तपाईँहरूले भन्नुभएको थियो 84सम्मै जान्छ, यो गठबन्धन यहाँसम्म जान्छ, हामी नयाँ समीकरण गरेका छौँ, अलिकता रियलाइजेसन गरेका छौँ, अब हामी अगाडि बढ्यौँ, नेकपा विभाजन हुँदा यो समस्या हामी भोग्न पर्यो, अब फेरि हामी एक ठाउँमा आएका छौँ भनेको होइन र सर?
हजुर होइन, यो बारेमा फेरि अब कहिलेकाहीँ कुनै विषयमा इतिहास कोट्याउनु पर्ने हुन्छ र चाहिँ जतिखेर चाहिँ त्यो 74को चुनावपछि, के अरे चुनावभन्दा पहिले दुइटै पार्टी सँगै अगाडि बढ्ने भनेर कमरेड केपी ओली पार्टी अध्यक्षको घरमा थायी समितिको बैठक भएको थियो। त्योभन्दा पहिलेका दर्जनौँ बैठकमा चाहिँ माओवादीसँग छिटो एकता गर्नु पर्यो, छिटो एकता गर्नु पर्यो भनेर चाहिँ एकदम झकझकी निकाल्ने, नाउँ लिनु पर्दा वामदेव गौतम, माधव नेपाल, जयन्त खनाल बिस्तारै बिस्तारै भए पनि भन्ने गर्नुहुन्थ्यो। केपी ओलीले हतपतै चाहनु भएन भन्ने उहाँहरूको मनमा थियो। त्यसपछि केपी ओलीले त्यो बैठकमा माओवादीसँग मेरो तपाईँहरूले जति कराए पनि कुरा त्यतिखेर भइराखेकै थियो र अहिले एउटै चुनाव चिन्हमा लड्ने सल्लाह भयो र त्यो कुरो भनेर उहाँले पढेर सुनाएपछि चाहिँ त्यो बैठकको दृश्य मेरो आँखा अगाडि छ। सबैले बुरबुर ताली ठोक्नुभयो। त्यहाँ ताली नठोक्ने केशव बडाल एक्लै थियो, एकता विरोधी केशव बडाल होइन फेरि। त्यसपछि सबै छोडेर एकदम खुसी भएर बैठकका अरू एजेन्डामा नगइकन आज यही काम अगाडि बढाउने भनेर चाहिँ उहाँहरू निस्किसकेपछि मैले अध्यक्ष केपीलाई भने, तपाईँले बहुत ठुलो काम गर्नुभयो यो एकताको, त तपाईँले अरिङ्गालको गोलोमा हात हाल्नु भएको छ, सधैँ निकाल्न सक्नुभयो भने सो मच the better, मैले प्रयोग गरेकै शब्द हो, सो मच the better. तर सकुशल हात निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो बारेमा मलाई चाहिँ डाउट छ भने मैले त्यति भनेर म पनि हिँडेँ त्यो बैठकबाट चाहिँ। नभन्दै के भयो भने अब छोट्याएको 77 एकता भयो, त्यसको 7 दिनपछि चाहिँ प्रचण्डजी आउनुभयो र ल चुनाव चाहिँ एउटै चिन्हबाट लड्न नमिल्ने भयो भनेर आउनुभयो। कहाँबाट आकाशवाणी आयो के के भयो त्यो उहाँले जान्ने कुरा हो, हामीले खोतल्न पनि चाहेनौँ होइन। अनि आफ्नो आफ्नो चुनाव चिन्हबाट लड्ने कुरो भयो र चाहिँ अब उहाँको 52 सिट आयो, एमालेको 121 सिट आयो, काङ्ग्रेसको 61 सिट आयो आदि इत्यादि हुँदै त्यो चुनाव चाहिँ सकियो, सरकार बन्यो। हस्ताक्षरकर्ता केपी ओली र मेरा मित्र प्रचण्डजी, जोसँग 3 वर्ष त एउटै कमिटीमा बसेर काम गरियो नि त, हो। तर 77 जेठ 31 गते चाहिँ हाम्रो जनताको भाषामा चिचे नक्सा, मेरो भाषामा लिम्पियाधुरा लिपुले कालापानीको नक्सा संविधानमा संशोधन गर्ने, दुईचोटि संशोधन भएको छ भन्दा पहिले केपी ओलीकै अगुवाईमा संशोधन भएको छ है संविधानमा चाहिँ आवश्यक पर्दा त्यो भयो। र एकजना इन्डियन चेली बाहेक 6वटा पार्टी थिए, सबै पार्टीको सर्वसम्मतिबाट चाहिँ वर्तमान संविधानमा यो नक्सा चाहिँ हाम्रो सुगौली सन्धिले चाहिँ झन्डै एक तिहाईभन्दा बढी भूभाग घुमेको अवस्थामा तोकिएको भूभाग जुन खोसिएको थियो त्यसलाई राखियो। त्यसपछि बसेको थायी समितिको बैठकमा, बैठकको सुरुमै अरू विशेष सुरु भएको छैन, भूमिका पनि लामो छैन, अध्यक्ष केपीलाई चाहिँ उहाँले असार 16 गते, प्रचण्डजीले असार 16 गते 77 असार 31 गते पास हुन्छ, त्यसपछि बसेको थायी समितिको बैठकको असार 16 गते यति बजे भन्ने चाहिँ मैले ठ्याक्कै भन्नु भने गते अरू सबै कन्फर्म छ।
उहाँ भनेको ओके अह
तपाईँ प्रधानमन्त्रीबाट पनि पार्टी अध्यक्ष पनि राजीनामा दिनु पऱ्यो भन्नुभयो। करिब चाहिँ 6-7 मिनट बोलेर यो भन्नुभयो। त्यसपछि माधव कमरेडले त्योभन्दा पनि चर्को, माधव वामदेवसँग त म त 39 वर्ष एउटै कमिटीमा बसेर काम गरेको मान्छे हो होइन, जेएन माधव वामदेव, उहाँले त्यही भाषा झन् चर्को बोल्नुभयो। जमसिखेलको एउटा घरमा उहाँहरू 5 जना बसेर आउनुभएको, सचिवालय 9 जनाको थियो बसेर आउनुभएको। त्यसपछि चाहिँ जेएनले बोल्नुभयो, त्यसपछि वामदेवले बोल्नुभयो, त्यसपछि नारायण काजीले बोलेपछि त 9 जनाको कोर अफ the leadership भने सचिवालयमा 5 जना भएपछि त एकजना जता लाग्यो त्यतै बहुमत हुने, अनि त्यो भयो र पार्टी विभाजनको क्रम सुरु भयो, विभाजन भयो। कस्तो भयो भनेपछि आफैले दलको नेता छानेको केपी ओलीलाई माइतीघर मण्डलामा बसेर दलको नेताबाट हटाएको निर्णय गर्नुभयो उहाँहरूले। तपाईँले अहिले भूमिकामा भने हुनाले नि म त्यहाँ सकिहाल्छु यो होइन, दलको नेताबाट हटाउनु भयो। अर्को दिन त्यतिले नपुगेर केपी ओली, सुभाष चन्द्र अहिले हुनुहुन्न होइन, सुभाष चन्द्र नेमाङ हुँदै हुँदै चाहिँ विष्णु रिमाल समेतलाई पार्टी सदस्यताबाट खारेज गर्नुभयो, जबकि हाम्रो पार्टीको विधानले त्यो सडकमा बसेर कुनै कसैले पनि त्यसरी निकाल्न सक्दैन। त्यसरी विभाजन भयो र पार्टी एक हुन सकेन। त्यो बेलामा अब एमाले सिद्ध्याउनुपर्छ भनेर धेरै शक्ति लागेको थियो र त्यो शक्ति चाहिँ भनेको भित्र बाहिर वर पर तल माथि सबै लागेका थिए सिद्ध्याउनको निम्ति। तर त्यसपछिको 79को चुनावमा 77 मध्ये 44 जिल्लामा नेकपा एमालेको बढी मत आयो होइन, समानुपातिक मत। र अब डाइरेक्ट इलेक्सनको हिसाबले काङ्ग्रेस 1 नम्बर पार्टी, दोस्रो नम्बरमा 78 एमाले भयो, 88 काङ्ग्रेस भयो होइन, अब माओवादी 32 भयो, यो भइहाल्यो।
एमाले।
त्यसले गर्दा प्रश्न के हो भने नेकपा एमाले त्यतिखेर संविधान मिच्याएको थियो भनेर जसले भन्नुहुन्छ, या त उहाँहरूले संविधान पढ्नु भएको छैन, या त उहाँहरूले लोकतन्त्र बुझ्नु भएको छैन, या त लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति कसको भूमिका के थियो भन्ने बुझ्नु भएको छैन। र नबुझ्नेलाई क्षमा, बुझी बुझी भन्ने मान्छे भनेको चाहिँ क्रिमिनल हुन् जोसुकै भए पनि।
मैले भन्न खोजेको ओली र प्रचण्ड, एमाले र माओवादीको फागुन 21 गतिको समीकरण रातारात किन परिवर्तन गर्नु परेको थियो? आज प्रधानमन्त्रीकै भाषामा मैले, तात्कालीन प्रधानमन्त्रीको भाषामा मैले प्रश्न सोधिराखेको छु, आम जनतालाई बताइदिनुहोस् त, तपाईँको नेतृत्वले त तपाईँलाई भन्नुभयो होला होइन? एकाएक अर्काको घरमा गएर रातारात सहमति गर्नुपर्ने त्यस्तो विषम परिस्थिति थियो देशको?
अब यो अर्काको घरमा भन्ने विषयमा चाहिँ अब म पनि अब लामो समय भूमिगत पार्टी कार्यकर्ता भएर नि काम गरे हुनाले के भनिन्छ भनेपछि चाहिँ नि त्यो चाहिँ एउटा चाइनिज राइटर लेखेको most reactionary place is the safest shelter। मैले अङ्ग्रेजीमा पढाए हुनाले अङ्ग्रेजीमा भने भन्दाखेरि चाहिँ एकदम त्यो युद्धको बेलामा, अप्ठ्यारो बेलामा सुरक्षित हुनको निम्ति कहाँ भन्दाखेरि चाहिँ जस्तो सडकमा बालेको बत्तीको बल्ब चोर्यो, चोरेपछि त थुन्छ नि त, त्यो जेल चाहिँ सबभन्दा सुरक्षित भयो, किनकि मान्छे त चिनिया छैन, त्यो नाउँ को भन्ने थाहा हुँदैन भनेपछि सामान्य कुरामा त्यहाँ गएपछि चाहिँ बाहिर आउँदा मारिने मान्छे सुरक्षित भएको घटना पनि छ। यो कुनै राइटर लेखेको, मैले नाउँ बिर्सेँ अहिले। त्यसले गर्दा के हुन्छ भने कहाँ बसेर कुरा गर्यो, कहाँ बसेर सही गर्यो, यी कुनै महत्त्वका विषय हुँदैनन्, होइन?
4 घन्टा बसेर केही हुँदैन, समीकरण राम्रै जान्छ भनेको केपी ओली, अहिले त्यही भाषा आइराखेको छ नि।
होइन, यो म अहिले धेरै भन्न किन चाहन्न भने यो संविधानमा निर्माता मध्ये मूल भूमिका निभाउने नेकपा एमाले हो, काङ्ग्रेस हो, अनि माओवादी पनि हो, अरू पनि हो, राजनीतिक दल हो। त्यसले गर्दाखेरि चाहिँ यो स्थिति असाध्यै खेलो फड्कोमा चाहिँ अगाडि बढ्ने कुरा आइसकेपछि र यो विषयमा छाराक्षरिक कुरा आएको थियो। 15 गते चाहिँ दहीचुरा खानको निम्ति चाहिँ
तपाईँले त्यसमा व्याख्या नगर्नु होला, मैले बुझिसकेँ।
व्याख्या गर्दै गर्दिनँ। अब मेरा मित्र शेरबहादुर देउवा र चाहिँ डाक्टर आर्जुजी चाहिँ बालकोट जानुभएछ दहीचुरा खान, त्यहाँ 3 घन्टा जान्छन्, कुराकानी भयो। त्यो कुराकानीको क्रममा चाहिँ हु is who, कसले के भन्दै हुनुहुन्छ र अब क्रमशः असोजतिर पुगेर कहाँ के जाँदैछ भन्ने कुरोको इभेन्ट र तथ्य समेत आइसकेपछि अब 2 महिना त्यो 2-3 अब असार भनेपछि असोज साउन भदौपछि असार, त्यो भइसकेपछि परिस्थिति फेरबदल भयो र फेरबदल भएर अहिले आएको छ।
असोजसम्मको अवधिमा।
र आदरणीय नेकपा एमालेका अध्यक्ष यो देशका कुनै पनि राजनेताभन्दा बढी त्याग, तपस्या, बलिदान, सङ्घर्ष गरेको व्यक्तित्व अहिले प्रधानमन्त्री हुनुहुन्छ, होइन?
ओके, प्रधानमन्त्री हुनुहुन्छ, शुभकामना छ, शुभेच्छा छ आम जनताको। ल ठिक छ। अब त्यसो भए जुन विषय आएका छन्, हुन त आधिकारिक रूपमा त्यो सहमति हस्ताक्षर भएको तपाईँलाई थाहा छ र?
हजुर,
कङ्ग्रेस र एमाले बीच जुन सहमति राति भयो त्यो सहमति तपाईँहरूको हातमा आएको छ?
राष्ट्रिय मुद्दामा हामी एक बार जाने हो। त्यतिखेर भएको के भनेदेखि हामी प्रतिस्पर्धी पार्टी नै हो, त्यो हामी दुइटैले मनमा राख्छौँ, राख्नुपर्छ, त्यही अनुसारको आफ्नो पार्टी आधार बनाउने कुरो पनि हुन्छ। तर राष्ट्रिय सवालमा वर्तमान संविधानको दीर्घकालीन रक्षाको निम्ति, वर्तमान संविधानका केही महत्त्वपूर्ण विषय परिमार्जनको निम्ति, फेरफारको नि के के भन्छ त्यस्तो होइन, परिमार्जन दुईचोटि संविधान संशोधन भएको छ, केपी ओलीका अब पहल कदमीमा भएको छ, दुईचोटि भइसकेको छ योभन्दा पहिले पनि। भन्दाखेरि केही जरुरी विषयमा र मूल कुरो भनेको चाहिँ नेपाली जनतामा जुन फ्रस्ट्रेसनको चाहिँ एउटा व्यापक समस्या आएको छ, त्यो फ्रस्ट्रेसनलाई सम्बोधन गर्ने र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्नको निम्ति चाहिँ मेजर विषयमा राष्ट्रिय मुद्दामा होइन, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न, राष्ट्रियतालाई सबल बनाउन, राष्ट्रिय एकतालाई सबल बनाउन, राष्ट्रका सबै जात भाषा धर्म संस्कृति क्षेत्र लिङ्ग रूप रङ्गका त्यो भूगोलका मान्छेहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउनको निम्ति र चाहिँ विकासको गतिलाई तीव्रता अगाडि दिन र जनतामा व्यापक भएको चाहिँ निराशा जुन छ, केही हुन्न के हो भनेर चाहिँ देशै छोडेर बाहिर जाने होइन, अब देशै छोडेर नागरिकता नै त्यागेर विदेश जाने क्रम पनि र चाहिँ रोजगारीमा जाने त छँदै थियो, सुगौली सन्धि यता
होइन, त्यो भाषालाई प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो भन्नुभएको छ, व्यवस्था परिवर्तन गर्यौँ, अब हामी अवस्था परिवर्तन गर्छौँ।
ठिक हो, त्यही हो, त्यसैको त्यही अवस्था परिवर्तन गर्नको निम्ति चाहिँ जनताको मनोभावना जुन छ, जनतामा जे भावना छ, अविश्वासको वातावरण जुन छ, त्यसलाई विश्वासको आधार निर्माण गर्ने गरी अब सम्मानित वर्तमान प्रधानमन्त्री आदरणीय केपी ओली, उहाँपछि हुने प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा, दुइटैलाई आधारभूतमा दुइटै र बाँकी सबै सामेल हुनुभएका सबै राजनीतिक दलका अगुवा व्यक्तित्वहरूलाई, अशोक राई पनि हिजो हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो केन्द्रको होइन, समेतलाई मेरो अनुरोध के छ भने राष्ट्रिय सवालमा होइन, मेजर सवालमा मलाई के भयो तँलाई के भयो भनेर विवाद नगर्ने र समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने अभियानमा एकताबद्ध भएर अगाडि बढाउनको निम्ति चाहिँ बढ्नको निम्ति म विशेष अनुरोध आग्रह पनि गर्न चाहन्छु आदरणीय अध्यक्ष केपी ओलीलाई पनि, आदरणीय नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देवालजीलाई पनि र अशोक राईजी समेत अरू बाँकी पार्टीलाई पनि म त्यो अनुरोध छ।
त्यसो भए के हुन्छ त? त्यसो भए अब यो तपाईँ यो भन्दै गर्दा यहीँनिर मैले प्याट्टै एउटा प्रश्न हालेँ ल।
हुन्छ,
तपाईँको नेतृत्व र कङ्ग्रेस साँच्चीकै 84सम्म मिलेर सुखी नेपाल समृद्ध नेपाली भनेर जाने नै हो त, जान्छन् नै त भन्ने आधार छ त?
अठोट यही हो, अठोट यही हो,
फागुन 21 गते 29 गते पनि त त्यही भने होइन र? तपाईँको नेतृत्वले माओवादी र हामी जान्छौँ 84सम्मै भने होइन र?
होइन यस्तो हो,
4 महिनामा उलट पुलट हुने रहेछ।
होइन यस्तो छ। त्यो र यो चाहिँ टेक्निकल फरक छ।
के छ?
संसदीय व्यवस्था भनेको टाउकै गर्ने हो, टाउकै गर्ने हो होइन।
टाउकै गर्ने हो। अह
त्यतिखेर भनेको फुत्रुको एउटा यताउति भयो भनेदेखि चाहिँ भत्किने अवस्था छँदै थियो।
अह
अनि त्यसपछि चाहिँ 15 गतेको दैचुरा खाने क्रममा चाहिँ अब मेरा मित्र चाहिँ होइन कमरेड प्रचण्डको असोजतिरको प्लानिङ के छ भन्ने कुरो सबै तथ्यसहित जानकारी आइसकेपछि चाहिँ यो खेलो फर्कोतर्फ चाहिँ अलमल गरेर बस्नुभन्दा अगाडि बढ्नुपर्छ। दुईवटा पार्टी एक ठाउँमा आइसकेपछि भनेको चाहिँ ती अरू खालका खेलो फर्कोले कोही फुत्रुको कतै जाला, कोही फुत्रुको कतै आउला भन्ने कुराको निम्ति सकेसम्म सबैलाई समेट्ने, सबैलाई माओवादी समेतलाई पनि, र समेट्न सकिएन भने जति समेटिन्छन् अगाडि बढ्ने यो विषयमा चाहिँ हामी चाहिँ दृढतापूर्वक अगाडि बढौँ भन्ने सोचका साथ अगाडि बढेको हो।
अह अह असार 15 आयो, दही चिउरा खानुभयो, साउनमा खिर खान जाने बेलामा अर्कोतिर गयो भने के हुन्छ?
होइन, आकाश खस्दैन, पाताल भासिँदैन, यो देश अगाडि बढ्छ।
अह
र 51 वर्ष भयो यो कस्ता कस्ता कठिनाइ बेहोर्दै आएको तपाईँ मान्छे तपाईँको अगाडि छ होइन।
अह अह
अहिले भर्खर मारिने हो कि एकछिनपछि मारिने हो कि भन्ने कुरा चाहिँ धेरै जङ्चर पार गर्दै आएको होइन। अब तपाईँ कस्तो भने नि अहिले चाहिँ ठुल्ठुलो गऱ्यौँ भन्नुहुन्छ नि त।
अह
46 सालको आन्दोलनमा म 9 जिल्लाको इन्चार्ज होइन।
होइन, त्यो एउटा पाटो छ, तपाईँको त्याग बलिदान थाहा छ।
अब एउटा शब्द मात्रै भन्छु, भक्तपुरको त्यो सिद्धपोखरी भन्छ होइन, त्यसको माझमा नाग छ, त्यहाँ झन्डा राखेको थियो, कम्युनिस्ट पार्टीको झन्डा।
अह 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 अह
त्यो निकाल्नको निम्ति काठमाडौँबाट चाहिँ दुईवटा ट्रेन गयो, के अरे त्यो के भन्छ त्यो क्रेन गएर निकाल्यो।
क्रेन। अह
त्यो अवस्थाभन्दा 52मा उहाँहरू युद्ध लड्नुभयो। अब गाउँ पछि चाहिँ हाम्रो झन्डा त छँदै थियो, झन्डा एउटै थियो भन्दाखेरि 52को युद्धभन्दा पहिलेको उयो थियो र त्यो चाहिँ काङ्ग्रेस र कम्युनिस्ट संयुक्त भएर लडेर भयो।
अह
उहाँहरू समर्थनमा हुनुहुन्थेन सुरुमा होइन।
अब तपाईँलाई मैले यहाँनिर त्यो क्रस गर्न खोजेको के हो भने असार 15 आयो, दही चिउरा खान गए बालकोटमा, कतै साउन 15मा खिर खानको लागि बुढा नीलकण्ठ जाने, तपाईँले असोजको जुन टार्गेट भन्नुभएको थियो नि, त्यो टार्गेट सुरुवात भइसकेको छ कि?
होइन, तपाईँले नारायणजीले यो सोध्नु स्वाभाविक हो।
अह
अब त्यो बुढानीलकण्ठ गएर मेरो पार्टीको अध्यक्षलाई विस्थापित गर्नु पर्यो, तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर माधव प्रचण्डजी जेएनजीहरू मात्रै धाएको होइन, मेरा मित्र मोहन विक्रमजी होइन, मोहन विक्रमजी नेपालको बाँचेका कम्युनिस्ट आन्दोलनभित्रका 15 सालको चुनाव लडेर हारेका होइन मान्छे चाहिँ उहाँले आफूलाई खुला गर्नुभएको छैन, भूमिगत छु पनि भन्नुहुन्छ।
अह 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 अह
उहाँ समेत गएर पनि मेरा मित्र चित्रबहादुर केसीजी समेत गएर चाहिँ होइन केपीलाई हटाएर तपाईँ भइदिनु पर्यो भन्न पुग्नु भएको थियो त्यो बेलाको स्थिति होइन। यो सब बेहोरेरै आएको हो होइन। त्यसले गर्दा अहिले त्योभन्दा अलिकति फरक छ, मैले यति नै भनौँ, धेरै फरक छ, अलिकति होइन धेरै फरक छ।
फरक छ, फरक छ। अब यहीँनिर मैले फेरि अर्को ट्याक्कै अह अह
मैले तपाईँकै टेलिभिजनमा जस्तो लाग्छ अरू धेरै पार्टीहरू पार्टी बन्ने क्रममा छन्, राम्रो बनन मेरो शुभकामना छ। केही समय एक वर्ष जति पहिले होला होइन, मैले भनेको थिएँ कि रियलमा पार्टी बनेका काङ्ग्रेस र कम्युनिस्ट मात्रै हुन् भनेर मैले धेरैवटा टेलिभिजनमा बोलेको छु, तपाईँको पनि भनेको छु।
होइन, त्यो भनिराख्नु भएको छ। मैले यहाँनिर किन भने भन्दाखेरि प्रचण्ड कमरेड तपाईँहरूले भन्ने तपाईँको परम मित्र कुनै बेलाका, अहिले त जेसुकै होस्।
3 वर्ष एउटै कमिटीमा बस्या पार्टी एकता भएपछि।
ओके, अब यहाँनिर के भयो भन्दाखेरि भारत गएर आइसकेपछि जुन तपाईँहरूले सुईको थाहा पाउनुभयो, असोजको प्लानिङ थाहा पाउनुभयो र यो समीकरण बनेको छ, विगत ओलीको राम्रो छैन। फागुन 21 को जुन सहमति भयो, दक्षिण त्यति खुसी भएन भन्ने चर्चा पनि छ र अहिले ओली नेतृत्वको मन्त्री परिषद गठन भइसकेपछि अहिले सिंहदरबारभित्र मान्छेको लर्को छ। त्यसै बीचमा अहिले भारतीय राजदूत कङ्ग्रेसका मन्त्रीहरूलाई भेट्न गइराख्नु भएको छ। विगत राम्रो छैन ओलीको, चुच्चे नक्साको एउटा पाटो छ, अलिकता रुष्ट पनि त्यो अवस्था छ। भनिसकेपछि साउन 15 पछिको असोजसम्म कुर्न नपर्ने हो कि बाहिर अलिकता हिन्ट्स टाइपको चाहिँ चर्चा छ।
ठिक छ।
तपाईँले भन्नुभयो कि यो हुँदैन भन्नुभयो, नहुने भन्ने राजनीतिमा हुन्छ र सर?
अब एउटा चाहिँ म स्वदेश र प्रवासमा बसेका सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने, कतिपय मान्छेले यस्तो भाष्य प्रयोग गर्छन् कि हरेक घटनामा चाहिँ बाहिरको मात्रै भूमिका हुन्छ भन्ने बुझ्छन्। अहिलेको यो घटना बाहिरको भूमिका कसैको पनि होइन, कसैको पनि होइन, उत्तर दक्षिण पूर्व पश्चिम कसैको पनि होइन।
होइन।
त्यसले गर्दा नेपालीहरू आफै आफ्नो देशको निम्ति निर्णय गर्न सक्छन् भन्ने कुरा चाहिँ अहिले अगाडि बढाएको छ। र योभन्दा पहिले फागुन 21 गतेको पनि बाहिरको भूमिका थिएन, होइन, त्यो हाम्रै भूमिका थियो, हामी नेपालीहरूकै भूमिका थियो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने अहिलेको तपाईँले भने चाहिँ मित्र राष्ट्रका कोही मान्छेहरू डेभलपमेन्टहरू
अब यहाँनिर तपाईँले भने जस्तो जुन नहोला भन्न सकिने आधार त छैन नि।
होइन, के छ भने संसारमा असम्भव भन्ने कुरो चाहिँ शब्द हटाउनु पर्छ भनेर केही मान्छे नेपोलियन बोनापार्टले होला थियो, असम्भव भन्ने त केही पनि हुँदैन। म त्यो ठोकुवा गर्ने खालको चाहिँ म मेरो बा ज्योतिष हो, मेरो जेठो दाइ पनि ज्योतिष हो, म चाहिँ ज्योतिष पनि होइन, होइन।
तर जिन त जान्छ नि।
त्यसले प्रश्न के छ भने यो स्थिति आउने कुरामा चाहिँ कुनै पनि नेताले, म मेरो अध्यक्ष समेत सबै पार्टीका मूल नेतृत्वलाई के भन्छु भने राजनीतिमा आफ्नो दर्शन, सिद्धान्त, मूल्य, मान्यता आफ्नो खालको हुन्छ, कार्यक्रम हुन्छ, कार्यनीति हुन्छ, तर छिनछिनमा विचार बदल्ने कुराहरू डिप्लोमेटिक क्षेत्रमा गर्नु हुँदैन, कम्तीमा पनि डिप्लोमेटिक क्षेत्रमा। बेजिङ जाँदा एक थोक भन्ने र दिल्ली जाँदा अर्थोक भन्ने वा अमेरिका जाँदाखेरि अर्थोक भन्ने र अनि त्यसपछि फेरि चाहिँ भियतनाम जाँदाखेरि अर्थोक भन्ने यो गर्नु हुँदैन। म सबैको निम्ति अनुरोध पनि गर्न चाहन्छु। र यो चाहिँ परराष्ट्र नीति भनेको पार्टी नै पछि, पार्टीभित्रको व्यक्ति नै पछि फरक फरक हुनु हुँदैन। मैले धेरै वर्ष पहिले एउटा किताबमा पनि लेखाएको छु, त्यसको चाहिँ परराष्ट्र मामला भनेको चाहिँ यति सेन्सिटिभ हो, त्यसमा चाहिँ नेपाल जस्तो देशका चाहिँ कुनै पनि जिम्मेवार व्यक्ति, कुनै पनि क्षेत्रको जिम्मेवार व्यक्ति होइन, विदेशीहरूलाई भेट्ने बित्तिकै भयभरको चाहिँ श्रीमतीलाई बताउने जस्तो गरी भाइभरका कुरा बताउने गरेका मान्छेहरूको चाहिँ केही मान्छेहरूको मलाई जानकारी छ। किन मेरो 51 वर्षको मेरो पार्टी जीवन होस् ऊ हो, अब बौद्ध लागेको पनि 33-34 वर्ष भइसक्यो भन्दाखेरि चाहिँ यो जुन छ बेजिङमा गएर एक थोक भन्ने र दिल्लीमा गएर एक थोक भन्ने होइन, तिनलाई के थाहा होस् भने बेजिङ र दिल्लीको बिचमा रिलेसन छ भन्ने कुरो बुझ्नु पर्यो होइन। दुवैतिर के भएको छ र को मान्छे चाहिँ भिन्न भिन्न ठाउँमा एउटै इस्युमा भिन्न भिन्नै कुरो गर्छ भन्ने कुरो चाहिँ हिसाब किताब राख्या हुन्छ उनीहरूले। र त्यो हिसाब किताब भइसकेपछि कुनै पनि यस्ता खालका कुरा भनेको एक्लै हुँदैन, दुईजना नभइकन यस्ता कुनै कुरो हुँदैन। यो मात्र होइन, करप्सनका कुरा भन्नुहोस्, यौनका कुरा भन्नुहोस्, अब डिप्लोमेसीका भन्नुहोस्, कुनै पनि कुरो एक्लै हुँदैन कि एउटा मान्छेको मात्रै डिप्लोमेसी हुँदैन। त्यसले गर्दा यस्तो विषयमा नेपालका कुनै पनि राजनीतिक दलका कुनै पनि जिम्मेवार नेताले होइन विदेशीसँग यो त गोप्य राख्छ उसले भनेर चाहिँ ढुक्कसँग होइन आफ्नो मनमा लाग्या जति, रिस उठ्या जति सबै खत्तमलाई देखाउने र रिस नउठ्या जति सबै राम्रो देखाउने तरिका प्रकारान्तरले तपाईँको हित त हुन्छ हुन्छ, तपाईँको पार्टीको हित त हुन्छ हुन्छ, जसले गरे पनि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र नेपाली जनताले हेर्ने दृष्टिकोणप्रतिको चाहिँ गम्भीर चाहिँ नोक्सान हुन्छ। त्यसले गर्दा कुनै पनि राजनेतालाई, मेरो अध्यक्ष समेत हामीले जे भन्ने हो बोल्ने हो होइन, आपसमा विवाद छ बसेर पौठो जोरी खेले भयो नि त नेपाली नेपाली, तर विदेशीसँग गएर होइन जसले नेपालको समृद्धि र प्रगतिको चाहना भन्दा पनि नेपाल मार्फत आफ्नो हित कसरी हुन्छ भन्ने मात्रै सोच छ, त्यस्ता ठाउँमा गएर जे पनि बोल्ने काम कहीँ कसैले नगर्नको निम्ति म निर्देशनात्मक अनुरोध सबैलाई गर्न चाहन्छु।
अब यो भन्दै गर्दाखेरि सर एकदमै राम्रो छ, कङ्ग्रेस एमाले मिले ठिक छ, त्यो पनि राम्रो छ, तर शङ्काहरू छन् कि?
शङ्का गर्न पाइहालिन्छ नि त, लोकतन्त्रमा शङ्का गर्न पाइँदैन, पाइन्छ नि त।
अब त्यसो भए तपाईँको नेतृत्वले, तपाईँको अध्यक्षले, अहिलेको हाम्रा वर्तमान प्रधानमन्त्रीले भनेका आधारमा अवस्था के के परिवर्तन होला त? जुन शङ्का गरेका अहिले शङ्काको छुट छ, जुन विषय चाहे त्यो कङ्ग्रेस एमालेको रातिको सहमति होस्, अहिले गभर्मेन्ट बनेको अवस्था होस्, निवर्तमान सरकारले गरेका काम कारबाही सुशासनका फाइलहरूका कुरा हुन्, जति पनि बाहिर आएका छन् नि, त्यसमा शङ्का गरिएको छ। यो शङ्का यो सरकारले चिर्छ त?
म आदरणीय अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी समेत दुवै पार्टीका जिम्मेवार नेताहरू र अहिले मन्त्रीमण्डलमा सामेल हुनुभएका 2200 जनालाई म अनुरोध के गर्छु भने अब तपाईँहरूले गल्ती गर्ने छुट छैन। तपाईँहरूले गल्ती गर्ने छुट मात्रै छैन, होइन, एक थरी मान्छे हुन्छन् नि त, इमान्दारीपूर्वक जाने, ड्युटी पुरा गर्ने, सृजनशील ढङ्गले नयाँ केही पनि काम नगर्ने पनि हुन्छन्, त्यस्ता पनि हुन्छन्।
केही पनि नगर्ने।
त्यो ब्युरोक्रेसीमा त छ्यापछ्याप्ती हुन्छन्। निर्णय गऱ्यो भने दोष पाउने खतरा हुन्छ, निर्णय के पनि नगऱ्यो, 10 बजे गयो 5 बजे आयो, यो नगर्ने छुट तपाईँहरूलाई छैन है। त्यसले गर्दा हाम्रो दीर्घकालीन राष्ट्रिय हितको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित र प्रभावकारी र लोकप्रिय बनाउनुको निम्ति what you have to do, अब हामी के गर्ने भन्ने कुरो इनोभेटिभ ढङ्गले अगाडि बढ्नको निम्ति चाहिँ तपाईँहरूलाई म विशेष विशेष आग्रह गर्न चाहन्छु र खास गरी वर्तमान प्रधानमन्त्री केपी ओलीलाई होइन, अब को मान्छे कहाँ पर्छ पर्दैन यी कुनै तफसिलका विषय हुन्, जो भए पनि एउटा मान्छेले जागिर खाने हो, कुनै ठुलो कुरो होइन। तर इन the long run, जस्तो उदाहरणको निम्ति योभन्दा पहिले म नाउँ लिन चाहन्न होइन, अब मन्त्री कहाँ पुगेको फाइल 1 घन्टामा टुङ्ग्याउनु पर्ने फाइल 6 महिनामा लट्काए बापत होइन, लट्काए बापत 537वटा पालिकामा र भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग र उसको बिचमा सम्झौता भइसकेका चिजलाई होइन, नियमावलीको एउटा सानो कुरो 6 महिना लट्काउँदाखेरि चाहिँ 5 लाख परिवारले चाहिँ उतिखेरै पाउनु पर्ने कुरो पाएन भन्दाखेरि चाहिँ ढिलो गर्ने छुट छैन है कसैलाई पनि, छिटोको नाउँमा गल्ती गर्ने छुट त छँदै छैन, ढिलो गर्ने छुट मैले त गल्ती गरेको छैन नि भनेर छुट्टी पाइँदैन। त्यसले गर्दा सम्मानित प्रधानमन्त्रीलाई के छ भने उनका कामको यथार्थ परख। कहिलेकाहीँ के हुन्छ भने राज्यको अङ्गमा मूल ठाउँ बसेका मान्छे वरिपरि घुमिरहने एकचोटि चाहिँ एक झिँगाहरू हुन्छन्, म झिँगा भन्छु, त्यो काम केही छैन, 12 महिना 12 काल घुमिया छन्, तिनका कुरा सुन्नुभयो भने तपाईँहरू डुब्नुहुन्छ,
एउटा सर्कल। ओके
डुब्नुहुन्छ। यसको म उद्योग मन्त्री हुँदाखेरिको एउटा घटना बताउन भ्याइन्छ कि भ्याइँदैन। एक थरी मान्छे आउने, ल मन्त्रीजीलाई गाह्रो भइसक्यो, लाइनमा बस्नुहोस्, हडबड नगर्नुहोस् भनेर चाहिँ एकदम आएका जनतालाई चाहिँ हप्काउने गर्थे। त्यो 5-7 दिन त्यस्ता मान्छे देखिसकेपछि चाहिँ मैले दिउँसो त त्यहाँ कोही आउँदैन नि, मन्त्रालयको टाइममा गएर त्यहाँका माली, पाले, स्विपर, सफाई मजदुर समेतले राखेर चाहिँ यस्ता यस्ता मान्छे यहाँ आउँछन्, यी के हुन् भनेपछि उहाँहरू तपाईँले बडो गजबको सोध्नुभयो, यी मान्छे भनेको जोसुकै मन्त्री होस्, जुनसुकै पार्टीको होस्, उनीहरू आउँछन् र मन्त्रीलाई खुसी पार्छन्। 2 महिना 3 महिना जति चाहिँ त्यति गरिसकेपछि मन्त्रीको टाउकामा दिमागमा के राख्छ भने यो त सधैँ भेटिराखेको हाम्रै मान्छे हो, हाम्रै कार्यकर्ता हो लाग्छ, अनि त्यसपछि काम लिनको निम्ति आएका मान्छे हुन्, फटा हुन् भनेर उनले भनेपछि चाहिँ भोलिपल्टबाट त्यो बन्द गराइयो। भन्दाखेरि अहिले सामान्य प्रधानमन्त्री र मन्त्रीज्यूहरूलाई होइन, को आफ्नै निम्ति त्यहाँ चाहिँ आएको छ, को राष्ट्रको र लोकतन्त्रको वर्तमान संविधानको चाहिँ प्रतिष्ठा उठाउनुको निम्ति सुझाव लिएर आएको छ भन्ने कुरो छुट्याएर मात्रै समय व्यवस्थापन गर्नुहुन म विनम्रतापूर्वक अनुरोध गर्छु। कहिलेकाहीँ म देख्थेँ विगतमा, म नाउँ लिन चाहन्न, कैयौँ मान्छेहरू भनेको होइन प्रधानमन्त्रीको वरिपरि घुमिरहने मान्छे अहिले प्रधानमन्त्रीलाई पाए काटेर खाउँला जस्तो गरेका छन् नि त। त्यसले गर्दा कसले चाहिँ त्यहाँ चाहिँ जय जयकार गर्छ त्यसलाई चाहिँ ध्यान दिने, जसले जय जयकार होइन उपयुक्त सुझाव खरो ढङ्गले दिन्छ त्यसलाई टाढा टाढा लाने कामबाट मुक्त हुनुभयो भने 50% गति अगाडि बढ्छ।
ओके, जुन सोचका साथ तपाईँहरूको समीकरण बनेको छ, अब त्यसो भए बताइदिनुहोस्, प्रतिपक्षमा अब जाँदै गरेका प्रतिपक्षमा पुगिसकेकाले भनेका छन् कि यो पश्चगमन र अपारदर्शी भयो।
अब यो पश्चगमन शब्द उहाँहरूको मुखबाट चाहिँ प्रयोग गरेको सुन्नु पर्दा होइन मलाई गाली गर्न मन लागेन, कठैबरा भन्न मन लाग्यो। जो कस्तो मुखले भन्दैछ भने जो मुख आफ्नै पार्टीको अध्यक्षलाई विस्थापन गरेर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ रुन चाहिँ बुढानीलकण्ठ गए। मेरा मित्र शेरबहादुरजीले 1 वर्षसम्म मान्नु भएन, त्यसरी जाने मान्छेहरूको 1 वर्षसम्म खपेर बस्नुभयो।
त्यसपछि मात्रै उहाँले भन्नुभयो ज्योतिषले 7 पटक भनेको छ भनेर मान्नुभयो। भनेपछि त्यस्ता मान्छेको यी अभिव्यक्तिहरू होइन, पश्चगमनको बाटोमा गयो भन्ने अभिव्यक्तिहरू, त्यस्ता मान्छे र त्यस्ता मान्छेले बोकेर हिँड्नेहरूको यो अभिव्यक्तिप्रति दया लागेर आउँछ र ती मान्छे भनेका चाहिँ मान्छे हुन अझै बाँकी छ भन्ने देखिन्छ।
ओके, तपाईँको भाषालाई मैले स्वीकार पनि गरेँ, जनताले बुझ्नुभयो पनि होला, मलाई आशा छ है। तर यहाँनिर अर्को प्रश्न फेरि मैले राख्न चाहेँ। मेरो प्रश्न कहाँनिर हो भने सुशासन र भ्रष्टाचारको विषयमा प्रचण्ड नेतृत्वको सरकार अगाडि बढिराखेको थियो, ती फाइलहरू ओपन पख्नु चाहिँ ओपन हुने बित्तिकै रातारात सहमति गरे। अब यो ओली नेतृत्वको सरकारले यी फाइलहरू अगाडि बढाउँछ कि बढाउँदैन, हाम्रो आँखा गृह मन्त्रालयमा पनि छ, कार्यकारिकामा पनि छ भनेर भन्नुभएको छ उहाँहरू। भनेको जुन फाइलहरू अगाडि बढिराखेका छन्, कानुनी तह रूपमा अगाडि बढेका छन् र जुन फाइल खोल्नुपर्ने छ ती खोल्ला कि नखोल्ला कि त्यसै दबाएर राख्ला भन्ने छ कि बाहिर चाहिँ?
अब म एउटा घटना बताउनु पर्ने हो। म चाहिँ दक्षिण तराईको सीमावर्ती क्षेत्रबाट मेची महाकाली पैदल हिँडेर पनि यात्रा गरेको मान्छे पर्छु र हिमाली भेगमा पनि प्राय भनौँ न दुर्भाग्यवश मनाङको कार्यक्रम 3 चोटि विशेष कारणले क्यान्सल भयो, नत्र गएको छु। गाउँघरमा एउटा स्थिति के हुन्छ भने तपाईँले माथिल्लो घरे म तल्लो घरे, गाउँकै हो, झगडा पऱ्यो भनेदेखि चाहिँ तँलाई तँलाई भन्दा हात यसरी पाखुरा सुर्किने घन्टौँसम्म पाखुरा सुर्किया हुन्छ, कुट्छ कि क्या भनेर वरिपरि मान्छे बस्या हुन्छ, निराश भएर फर्किन्छन्। भन्दाखेरि चाहिँ फाइल भेट्या छ भने खोल्नेले खोल्छौ, खोलो खोलो भन्छ कि खोलिहाल्छ। त्यसले गर्दा उनीहरूको कुनै पनि तर्क नभएपछि उफ्री पाफ्रीको कुरो हो। योभन्दा दया लाग्ने कुरो के हुन्छ, एउटा ठाउँमा बसेको निर्णय गर्ने ठाउँमा बसेको मान्छेले तेरो फाइल खोलौँ, मलाई समर्थन गर्छ कि खोलौँ भनेर धम्की दिने शब्द प्रयोग गर्ने भन्दा निरीह राज्य यन्त्रमा जिम्मा बोकेको त्योभन्दा निरीह मान्छे अरू संसारमै हुँदैन। हेर्नुहोस्, खोल्नेले त भेट्ने बित्तिकै खोलिहाल्छ, प्रतिस्पर्धी होस्, विरोधी होस् वा अरू होस्, आफ्नै होस्, होइन। यदि सुशासनको बाटोमा जाने हो भने आफ्नो जतिलाई लगेर छुट्टी हुने, थुनामा पऱ्यो भने पनि त्यही भोलिपल्टै चाहिँ होइन एउटा स्ट्यान्डर्ड हस्पिटलमा राख्ने, अनि 2-4 दिनमा होइन उहाँलाई घर लगे नि हुन्छ भन्ने होइन। चित्त नबुझेका मान्छे निर्दोष भए तपाईँ लाज मर्दो होइन। ललिता निवास त्यसकै छेउछाउमा अहिले हामी छौँ होइन। ललिता निवासमा चाहिँ 49 सालमा भएको निर्णयको बेलामा होइन कर्मचारीको रूपमा रहेका पछि सचिव भएका मान्छेलाई चाहिँ एयरपोर्टबाटै पक्राउ गरियो। तर आफ्नो विभागीय मन्त्रीले त्यो फाइल यसरी ल्याउन नमानेपछि अर्को विभागीय मन्त्री मार्फत ल्याएर निर्णय गर्ने मान्छेहरू चाहिँ महान भनेर चाहिँ निष्कर्ष पुर्याउने काममा बल गर्नुभयो। कसले भन्दा अहिले तपाईँले भनेकै खालका मान्छेले त्यो गर्नुभयो। त्यसले गर्दा प्रश्न के छ भने कुनै पनि अपराधको म भन्न चाहन्छु, कुनै पनि दोषी छ भने दोषी उम्कनु हुँदैन, दोषीको बहानामा निर्दोषलाई दोषी करार दिनु हुँदैन। यो विश्वव्यापी न्यायिक सिद्धान्तले के भन्छ भने बरु दोषी उम्कोस् तर निर्दोषलाई दोषी करार दिएर दण्डित गर्नु भनेको चाहिँ डबल अपराध हो भन्ने चाहिँ विश्वव्यापी मान्यता छ। त्यसले गर्दा म के अनुरोध गर्छु भने फेरि यो चाहिँ मैले गरेँ भन्दा उफ्री पाफ्री गर्छन्, के चाहिँ प्रधानमन्त्रीले फाइल हेर्ने हो, गृहमन्त्रीले फाइल हेर्ने हो? हाम्रो सिस्टम छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यी तमाम सुन्नु न तमाम खालका संस्थाहरू छन् र तिनले हिजो पनि कति सके गरे।
अब त्यही भएर
जस्तो अब अहिले एक वर्षमा 200 चान्चुनलाई चाहिँ उनी त्यो मुद्दा उ गरेको छ दुनियाँभर, अब 1200-1400 मान्छे तर 200वटा भन्दा बढ्ता मुद्दा दर्ता गरेको छ। सिस्टमले अगाडि बढ्नुपर्छ र सिस्टमको जिम्मा बोकेका मान्छे होइन, मेरोको तेरो भनेर छुट्याउने होइन, अपराधी दण्डित हुनुपर्छ, निर्दोषलाई दोषी करार दिएर बदनाम गर्नु हुँदैन। जस्तो अहिले के भएको छ भनेपछि चाहिँ हुँदै नभएको विषयलाई फाइल खोलौँ फाइल खोलौँ भने खोल न भन्दा चाहिँ अब वर्षौँदेखि भन्या भने छ खोल्दैन फाइल, तर खोलौँ तेरो फाइल खोलौँ भनेर भनेको छ। यो भनेको के हो भने बार्गिन हो। अपराध गर्नेहरूले त्यति गरेपछि चाहिँ मैले भनेको कुरो केही सुन्ला भनेर उसले त्यो खोलौँ खोलौँ भने हुन्छ। तर म वर्तमान सरकारलाई चाहिँ म भन्छु खोलौँ खोलौँ भनेर चाहिँ त्यो पाखुरा सुर्किने, त्यो अघि नै मैले भनेको जस्तो अत्यन्त दुर्गम गाउँको तल्लो घर माथिल्लो घरको झगडा जस्तो नगरिकन दोषी छ भने एक घन्टा पनि बाँकी नराखिकन ढिलो नगरिकन अगाडि बढाउनुहोस् होइन।
पुष्टि
निर्दोषलाई दोषी करार दिएर डामेर अनि कमजोर बनाउँछु भन्ने भ्रममा कोही पनि नपर्नुहोस्। निर्दोषलाई दोषी करार दिन सकिँदैन,
होइन, नेपालको राजनीति त त्यही होइन र भने
होइन। त्यो मात्रै होइन, म पनि राजनीतिक कर्मी भएको हुनाले म एउटा होइन, राजनीतिक क्षेत्रमा म जस्तो मेरो पार्टी मात्रै भन्दिनँ म होइन, यहाँको 95% भनेको चाहिँ समर्पण भएर लागेको छ।
होइन। तपाईँ एउटा व्यक्तिगत रूपमा तपाईँमा इथिक्स होला, पर्खनुहोस् है।
तर 1% खराब भइसकेपछि चाहिँ एउटाले बिरायो शाखा पिरायो भनिन्छ नि त, एउटा बोरामा एउटा आलु पुरियो भने सबैलाई दोष लाग्छ भने जस्तै खालको अब यो खालको छ। त्यसले गर्दा चाहिँ त्याग, समर्पण र इमान्दारीपूर्वक काम गर्ने फोर्स हाम्रो देशमा छ। यो हाम्रो देशको चाहिँ उपलब्धिको विषय पनि हो। त्यसले गर्दा म फेरि पनि वर्तमान सरकारका 22वटा मन्त्रीलाई तपाईँलाई यो काम भोलि गर्छु भन्ने र रिबन काट्दै काट्दै हिँड्ने छुट छैन है। काम गर्नुहोस्, जनताको काम 1 घन्टा 1 मिनट पनि ढिलो नगर्नु।
ओके, जनताका काम ढिलो नगर्नुहोस्। मैले सुशासन र भ्रष्टाचारको शब्द निकालेको छु। पछिल्लो समयमा ठुल्ठुला घटनामा एमाले र कङ्ग्रेसकै उच्च नेताहरू जोडिएका छन्, नाम मिसाइएको छ। अब के हो थाहा छैन, त्यसको पुष्टि त भएको छैन। अब यी घटनाका विषयमा छानबिन गर्छ या गर्दैन? हिजोदेखि फेरि त्यही 70 करोड टेरामिक्सको विषय आएको छ, तपाईँकै नेताको, तपाईँकै सांसदको नाम आइराखेको छ। छानबिन होला कि नहोला? यो सरकारले गर्ला कि नगर्ला?
अब मेरो नेता पनि होला, ठिक छ, तर चाहिँ होइन 6 कक्षादेखि सङ्गठित गरेर मैले अगाडि बढाएको गोकुलको कुरा गर्नुभयो होला 70 करोड भनेको, र उसको चाहिँ कारवाही किन नगरे त होइन? गोकुललाई काँचै खाउँला जस्तो मान्छे त सत्तामा थिए नि त, कारवाही किन नगरे त भन्दाखेरि चाहिँ गत 3 वर्षदेखि त सरकार त अब प्रचण्डैसँग सम्बन्धित छ नि त।
अख्तियारै सुस्तायो रे नाम आइसकेपछि।
अहिले भर्खर के सुन्नु न, 78देखि त्यही टोली सरकारमा छ जसले गोकुलको नाउँ लिन्छ, उसलाई कारवाही किन नगरेको त भन्दाखेरि अपराध देखेर पनि कारवाही गरेन भने ऊ आफै अपराधी छ भन्ने कुरोको प्रमाण अर्थ खोज्नु पर्दैन।
पर्दैन।
त्यसले गर्दा अहिले पनि मैले के भने भन्दाखेरि चाहिँ त्यही गिरिबन्धु भन्दै चाहिँ अनि केपी ओलीले तर्साउने कुरो, कारवाही किन नगरे? केपी ओलीले 10 चोटि हाउसमा बाहिर बोल्नु भएको छ कारवाही गर भनेर चाहिँ, अनि त्यो चाहिँ देखिस् तँलाई भनेर उफ्रिने, तर चाहिँ प्रमाण केही नभएको हुनाले कारवाही छैन।
अब त्यसो भए
त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भने यो राष्ट्रको जिम्मा बोकिसकेपछि ऊ सार्वजनिक मान्छे हो, वडा सदस्य होस्, वडा अध्यक्ष होस्, पालिकाको चाहिँ मेयर, उपमेयर, प्रमुख, उपप्रमुख होस्, चाहे जुनसुकै होस्, प्रधानमन्त्री होस् होइन, मन्त्रीहरू होस् होइन, आइजिपी तिनटै क्षेत्रको आइजिपीहरू हुन् र न्यायिक क्षेत्रको अदालतको चाहिँ जिल्लादेखि लिएर सबै अदालतका हुन्।
हो, चाहे त्यो कार्यकारी होस्।
कोही पनि सार्वजनिक जीवनमा बसेपछि चाहिँ दोषीलाई दण्डित गर्ने आँट गर्दैन भने राजीनामा त्यही दिन दिनुपर्छ उसले। दोषी प्रमाणित छ तर कारवाही गर्न आँट गर्दैन डरले भने त्यही दिन हटे हुन्छ, त्यस्ता मान्छेले न्याय दिन सक्दैनन्। त्यसले गर्दा न्यायिक निकायका जिम्मेवार व्यक्तित्वहरूलाई म के अनुरोध गर्छु भने दुधको दुध पानीको पानी गर्ने गरी आँटका साथ, विश्वासका साथ नेपाली जनताले चाहेको जुन चाहिँ यो सुशासन छ, सुशासनको अनुभूति गराउनुको निम्ति मन्त्री प्रधानमन्त्री एक्लैले सक्दैनन्, यी सबैले चाहिँ सुशासन दिने कुरामा भूमिका निभाउनुपर्छ। र अहिले 35,221 जना वडा सदस्य समेत जो हुनुहुन्छ तपाईँहरू जनताका प्रतिनिधि हो, तपाईँहरूले गल्ती गर्ने छुट छैन, तपाईँहरूले अपराध गर्ने छुट छैन, निष्क्रिय बस्ने छुट पनि छैन होइन। चुनाव जितिहालेँ मैले गल्ती केही पनि गरिनँ भने अब आउने बस्ने अफिस जाने आउने गरे चल्छ नठान्नुहोस्। यो देश बनाउनुको निम्ति चाहिँ तपाईँहरूको दायित्व छ, अगाडि बढ्नुहोस्। त्यही कुरो सम्मानित प्रधानमन्त्री केपी ओलीदेखि लिएर भोलि हुने प्रधानमन्त्री चाहिँ शेरबहादुरजीदेखि लिएर सबै जिम्मेवार मान्छेलाई हामीले ढिलासुस्ती गर्ने छुट छैन। त्यसले गर्दा नेपाली जनताले चाहेको सुशासन हो, नेपाली जनताले चाहेको सामाजिक न्याय हो, नेपाली जनताले चाहेको समृद्धि हो, नेपाली जनताले चाहेको विकासको गति हो।
भाषण त
त एउटा घटना म भन्छु कि ठुल्ठुला कुरा गरेर सुन्छु कि म चाहिँ कहिलेकाहीँ रेडियो भ्याएको बेला सुन्छु होइन, जतिखेर कोशी ब्यारेज भत्कियो त्यसको साँचो पटनामा रहेछ, ब्यारेजको ढोका खोल्ने कि नखोल्ने भन्ने विषय। अनि त्यसपछि चाहिँ म यो देशका सबै राजनीतिक दलका मोरङबाट मात्रै 7 जना प्रधानमन्त्री हुनुभएको छ, तपाईँहरू सूर्य थापा नै हुनुहुन्थ्यो, अरू पनि हुनुहुन्थ्यो त्यतिखेरको, उहाँहरूलाई भने तपाईँहरूले दुईटा अञ्चल त देशबाट कट अफ गर्नुभएको रहेछ, एउटा पनि पुल छैन, एउटा पनि पुल छैन, मेची कोशी चाहिँ कट अफ हो भनेपछि युद्ध स्तरमा अगाडि बढाउनु पर्छ र मदन भण्डारी लोकमार्ग बनाउने कुरोको प्रस्तावकर्ता चाहिँ केपी ओली नै हो, अगाडि बढाउनु भएको। र त्यो चाहिँ त्यो पुल बन्ने बित्तिकै पुल तर्न चाहिँ म गएँ है खुसी लागेर। त्यसै गरी मध्य पहाडी, किनभने हाम्रो देशको त 17% चाहिँ तराईले, मैले सकिहालेँ, 17% तराईभित्री मधेस, 68% मध्य पहाडी, हिमाली भेग 15% भएको देशमा मध्य पहाडी पुष्पलाल लोकमार्ग भर्खरै झुलाघाट चियो भन्ज्याङको यात्रामा गएर आएर सिक्किमको चाहिँ ठ्याक्कै बोर्डरको एक पकेट मात्र लिएर आएको मान्छे भएको हुनाले यो ठाउँमा कैयौँ पुलहरू अल्पत्र परेको छ, बजेट गरेको छैन।
होइन, म दुईटा प्रश्न छन्, त्यसको एन्सर लिनु छ मलाई।
अहिले पनि निर्माण व्यवसायीहरूको 60 अर्ब भुक्तान गर्न बाँकी राखेको छ विगतको सरकारले, ब्याङ्कमा चाहिँ 6 खर्ब अल्पत्र पर्यो भन्ने कुरो पनि न्युज आइरहेको छ। भन्दाखेरि यो राज्यले गर्नुपर्ने काममा विकासको खर्च एक घन्टा ढिलो नगरिकन, सुन्दैछु फास्ट ट्र्याकमा चाहिँ 3टा रुख काट्ने ढिलो भएर 2 वर्ष चाहिँ ढिलो भयो, जसले गर्दाखेरि 25 अर्ब चाहिँ बढी खर्च लाग्ने भयो। भन्दाखेरि कुनै पनि मन्त्रालयले, वन मन्त्रीले चाहिँ यो मेरो रुख चाहिँ मेरो बाउको सम्पत्ति भन्ठान्ने होइन, देशको विकासको निम्ति, सार्वजनिक कामको निम्ति, व्यक्तिको निम्ति गरेर म भन्दिनँ, सार्वजनिक कामको निम्ति चाहिँ एउटा रुखले अड्काएर राख्ने अपराध वन मन्त्रीले गर्नु हुँदैन। बाटो बनाउनु ठेकदारलाई पैसा भुक्तान नदिएर, किन राज्यको एक
भनेको यो सरकारले दिन्छ अब त्यसो भए
म भन्दैछु गरेन भने फेल हुन्छ। र 1 अर्ब राज्यले खर्च गर्यो, भुक्तान दियो ठेकदारलाई भने त्यो चाहिँ त्यहाँको लेबरले पाउँछ, त्यहाँको पसलेले पाउँछ, त्यहाँको भुक्तान।
60 अर्ब छ, के को 1 अर्बले पुग्छ?
म भन्दैछु 1 अर्ब राज्यले खर्च गर्यो भने 6 अर्बको ट्रान्जेक्सन हुन्छ के उसमा। अब त्यो 60 अर्ब भनेको त्यसलाई 6 गुणा गर्नु, त्यति नै जाम लगाएर बसिया छ अहिले। हो, त्यो कुरोलाई ढिलो गर्नु र अपराध गर्नु एउटै हो। वर्तमान समान प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै क्षेत्रका जिम्मेवार मान्छेलाई ढिला सुस्ती गरेर अपराध गर्ने अधिकार तपाईँहरूलाई छैन।
ओके, अब त्यसो भए मैले अब सोध्न खोजेको सुशासनको कुरा गरियो, भ्रष्टाचार नियन्त्रणको कुरा गरियो, भाषण त राम्रै हुन्छन्, कार्यान्वयन भएको छैन, तपाईँले छुट छैन भन्नुभएको छ होइन? अब यहाँनिर संविधान संशोधन भनेर भनिएको छ, यो सरकारको मुख्य दायित्व हो। दूरगामी कानुन निर्माण गर्नुपर्ने अवस्था छ। प्रधानमन्त्री, राष्ट्रपति, सांसद, नेता अथवा पद कसरी कति समयको लागि भन्ने कुरा छ र कूटनीतिक सुधारका कुरा छन्। मैले देखेको 5वटा सुधारहरू, एउटा सुशासनको कुरा, एउटा भ्रष्टाचारको कुरा हामी कुरा गरिहाल्यौँ र तपाईँको अध्यक्षले भन्नुभएको छ अवस्था परिवर्तन गर्छौँ, त्यसबाहेकका कुराहरू भए, ती सामान्य कुराहरू भए र मेन कुरा संविधान संशोधनको कुरा र दूरगामी कानुन निर्माणको कुरा यो सरकारले गर्ला?
अब यो यसबारेमा म के अनुरोध गर्न चाहन्छु सम्मानित प्रधानमन्त्री के पार्टी अध्यक्ष केपी ओलीलाई र मेरा मित्र शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ उहाँलाई के अनुरोध गर्न चाहन्छु भने वर्तमान संविधानको आधारभूत पक्षलाई कमजोर बनाउने गरी कुनै एक लाइन पनि संशोधन गर्नु हुँदैन, यसलाई कमजोर बनाउने गरी होइन। तर जहाँ जहाँ समस्या परेको छ, संविधान निर्माण गर्दाखेरि पनि त्यो बेलाको परिस्थिति के थियो होइन, त्यतिखेर चाहिँ कैयौँ देशको चाहिँ अनेक भाग भनेको चाहिँ छेद विच्छेद बनाएर देशै टुक्र्याउने अभियान पनि चलेको थियो, सम्बोधन गर्नुपर्ने अवस्था थियो। नेपाल अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति, अनेक भूगोल भएको देश भएको हुनाले यो अवस्थाको नेपाली जनता, 3 करोड जनताको भावनामा होइन उत्साह दिने गरी चाहिँ अगाडि बढाउनु पर्छ, चोट पुग्ने गरी कुनै पनि गर्नुहुन्न। यो देश भनेको चाहिँ राउटे, कुसुन्डा, दरै, जिरेल, सुलेट, बनकरिया, थामी, चेपाङ होइन, मुसहर, चमार, डोम, खत्बे, हल्खो, राजवंशी, धिमाल, माझी, दनुवार सबैको देश हो। यो सबैको देश हो। यो देश मेरो मात्रै हो भन्ने कुरो दिमागबाट सबै कसैले ल्याएको छ भने च्यातेर फालिदिनुहोस्, त्यो यो सबैको हो। हो, तिनको भावनालाई सम्बोधन हुने गरी के के अलिकति करेक्सन गर्नुपर्ने छ गरौँ। अर्को कुरा स्थानीय तहलाई बलियो बनाउने कुरामा संसदमा त्यो संविधान सभामा 601 जना मध्ये सबभन्दा बढ्ता चाहिँ खट्ने 15-16 जनाभित्र यो पनि पर्छ। भन्दाखेरि स्थानीय तहलाई बलियो बनाउनु पर्छ कि पर्दैन भन्दाखेरि बलियो बनाउनै हुँदैन, त्यहाँ भ्रष्टाचार हुन्छ भनेर उफ्रिने मान्छे अहिले भर्खरै हिजोबाट प्रतिपक्षमा गएका कतिपय नेताहरू हुन्छ, टुप्पाका नेताहरू, फर्स्ट म्यानहरू हुनुहुन्छ। जिल्लालाई बलियो बनाउनु पर्छ, स्थानीय तहलाई हुँदैन भन्ने, त्यसको बारेमा लड्दा लड्दा स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएको छ। तर स्थानीय तहमा निर्वाचित हुनेले पनि के छ भने म नै देश हो भन्न ठान्नु हुँदैन।
भएको त त्यही छ।
761वटा सरकार चाहिँ हो, 761वटा देश हो भन्ने भ्रम चाहिँ स्थानीय तहमा जितेर आएका कसैले पनि त्यो नपाल्नु होला। यो देश एउटा हो, राष्ट्र एउटा हो, सङ्घीय आधारभन्दा भिन्न ढङ्गले त्यसलाई कन्ट्राडिक्ट गर्ने गरी प्रदेश पनि स्थानीय तह पनि जान मिल्दैन हो। यसको निम्ति चाहिँ के गर्ने होइन, अब यो बारेमा अझै स्थानीय तहलाई शक्तिशाली बनाउने कुरामा I'm ready होइन। स्थानीय तहलाई कमजोर बनाउने कुरो कहीँकोबाट आउँछ भने त्यसको विपक्षमा केशव बडालै उत्रन्छ स्थानीय तहलाई।
भनेपछि अब मलाई बताइदिनुहोस्, संविधान संशोधनका लागि, संविधानलाई केही परिमार्जन गर्नको लागि भनेर जुन यो कङ्ग्रेस एमाले अहिले संविधानमा केही अप्ठ्यारो देखियो, अवस्था अलिकता गाह्रो भयो भनेर जुन भनेका छन्, संविधान संशोधनका लागि त राष्ट्रिय सहमति 2/3 चाहिने होला। मान्छेहरूले के भनेका छन् भने कङ्ग्रेस र एमाले गठबन्धन भनेको चाहिँ यो मुलुकका लागि निकै हानिकारक छ है भन्ने छन्। त्यसको एन्सर केही छ?
अब
2/3 दम्बमा केही हुने हो कि?
यसको एन्सर के छ भने नेकपा एमालेलाई देशको लागि हानिकारक छ भनेर कसले भन्दा जो देशद्रोही शक्तिहरू छन्, देशद्रोही चिन्तन भएका, समृद्ध नेपाल सुखी नेपाली बनाउने कुराको विपक्षमा भएका मान्छेले प्रायः त्यो भन्ने गर्छन्, पहिलेदेखि नै भन्ने गरे हो। धेरै भन्दै भन्दै हाम्रा धेरै मान्छे मारिनु पनि भएको छ होइन। अब यो बारेमा मारिया फेरिस्त भन्ने समय छैन। त्यसले गर्दा प्रश्न के छ भने नेकपा एमालेको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल सुखी नेपालीभन्दा भिन्न कुरो केही पनि छैन। त्यो बाटोमा अहिलेसम्म दर भएर उभिने व्यक्तित्व मध्ये पर्सनिफाई गर्नु पर्दा केपी ओली हो। जतिखेर चाहिँ तपाईँ 2018 सालमा राजा महेन्द्रले चाहिँ चीनसँग लड्नको निम्ति ठाउँ दिएको ठाउँ नक्सामा फिर्ता लिएर आएको छ, इतिहासको कालखण्डमा भोलि अब पुरै पनि आउला यो बारेमा। त्यसै गरी चाहिँ नाकाबन्दी गरेर 10 खर्बको क्षति भएको छ महाभूकम्पले होइन, तर 15 खर्ब क्षति हुने गरी नाकाबन्दी गर्दाखेरि त्यसको समर्थन गर्नेहरू पनि राजनीतिक दलहरू छन् त्यो देशमा। मान्छेको नाउँ म भन्दिनँ अहिले होइन, त्यो छ। तर त्यो बेलामा चट्टान जस्तै उभिने पनि केपी ओली। अनि त्यसपछि राजा महेन्द्रले पटक पटक प्रयत्न गर्दा नभएको चीनसँग व्यापार पारवान सन्धि भएको थिएन, व्यापार त चीनसँग हजारौँ वर्ष पहिलेदेखि हुन्थ्यो र त्यो गरेको हुनाले यो दुइटै तिनटै कुरा मन नपर्नेहरू यो देशमा पनि छन् र यो देशमा पनि छन्, बाहिर पनि होलान्। त्यसले गर्दा ती सबैलाई के छ भने नेपालले कुनै पनि देशलाई शत्रु मान्दैन, न चीनलाई शत्रु मान्छ, न भारतलाई मान्छ, न अमेरिकालाई मान्छ, कसैलाई कोही शत्रु छैनन्। तर नेपालको राष्ट्रिय स्वार्थ, नेपालको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र एक इन्ची भूमिमाथि पनि लोभ कसैले गर्छ भने त्यसलाई स्वीकार्न सक्दैन। यही लाइन हो र वर्तमान सरकारको नेतृत्व गरिरहेका अध्यक्षको चाहिँ मेजर विषय यो हो। यसलाई बल पुर्याइदिन सबैलाई म अनुरोध गर्छु।
तर एउटा कुरा यहीँनिर अन्तिममा मैले यो प्रश्न सोधेँ है, यो जति पनि तपाईँहरू नेतृत्वलाई जति पनि गुणगान गाउनुहुन्छ, यो भाषा छ पर्खनुहोस् न, राजनीतिक रूपमा, राजनीतिक भाषामा देवत्वकरण जसरी गरिराख्नु भएको छ, जब देवत्वकरण बढी हुन्छ राक्षसीकरण आउँछ भन्छन् के?
हुन्छ, यो गुणगान गाएको एकछिन भएन, एकछिन है, एकछिन है, होइन होइन, म नबोल्ने हो।
होइन, बोल्ने हो, तपाईँ बोल्नुहोस्।
मैले भनेको कुरामा यो तैँले खण्डित गरिस् र यो चाहिँ गुणगान गाइस् भनेर एउटा मात्रै भन्नुहोस् त। मैले सुरुदेखि बोलेकोमा यो चाहिँ तथ्यभन्दा बाहिर बोल्नुभयो होइन, अथवा तपाईँले चाहिँ गुणगान देवत्वकरण के के शब्द हो। म जिन्दगीमा कसैलाई देवत्वकरण नगर्ने मान्छे हो होइन। तपाईँ भन्नुहोस्, पार्टीकै नेताको कुरा गर्नुहुन्छ भने मननलाई चाहिँ 30 सालदेखि नै म बा भन्थेँ, अरू कहाँ नबोलाइकन म जान्न। त्यसले गर्दा कसैलाई देवत्वकरण गरेको छैन। मैले अहिले जे जे भने पार्टी अध्यक्षको पक्षमा त्यो एउटा चाहिँ यो चाहिँ नभएको कुरो भनिस् भनेर एउटा मात्रै खण्डन गरिदिनुहोस्, होइन भने तपाईँले आफ्नो वचन फिर्ता लिनुहोस्।
ओके,
त्यो तपाईँले दोष जुन गम्भीर लाउनु भएको छ त्यस्तो भने तपाईँ
ओके ओके सुन्नु, होइन, मान्छेहरूले के भन्छन् भन्दाखेरि चुच्चे नक्सा त हामी संविधानमा राख्यौँ, सबै कुरा गऱ्यौँ, भूमि हामीसँग आयो र भन्छन् कि?
त्यो भन्ने मान्छेको मुख थुन्दिनँ म। चीन र रुसको बिचमा 300 वर्षदेखि ठुलै भूमिको चाहिँ लडाइँ थियो, नेपालभन्दा ठुलो क्षेत्रफल। 300 वर्षमा मध्यमा चाहिँ 1917मा रुस कम्युनिस्ट पार्टीको नेतृत्वमा आयो, 49मा चाहिँ चीन आयो, तर 90सम्म कम्युनिस्ट पार्टीको त्यो मिलेन। रुस ढलिसकेपछि चाहिँ 300 वर्षको विवाद चाहिँ सल्टियो र चाहिँ त्यो टुङ्गियो। त्यसले गर्दा सीमा सम्बन्धी विवाद भारतको पनि तपाईँ भारत र चीनको बिचको विवाद भनेको त ठुलै क्षेत्रफल छ।
होइन, अहिले त हामीले भूमि फिर्ता लिएको भूमि छ नि त।
प्रदेश पख्नुहोस् न, म भन्दैछु यो के हो भने हामीले यो धेरै मान्छेले यो बुझ्या छैनन् र नबुझी बोल्छन् होइन। हाम्रो इन्डिया र नेपालको बिचमा 1880 किलोमिटर, कसैले 60 भन्छन्, त्यो गलत कुरा हो, त्यसमा नजान। 1880 किलोमिटर सिमाना जोडिया छ।
त्यसमध्येमा धेरै ठाउँको विवादहरू पशुपति नगरदेखि लिएर त्यहाँ चाहिँ विवाद हुँदा म त्यो ठाउँ पुग्ने मान्छे पर्छु होइन, टुङ्गियो। तर लिम्पियाधुरा लिपुलेख भनेको हामीसँग लाल पूर्जा छ होइन, हामीसँग चाहिँ त्यो बेलामा चाहिँ नापी गर्ने मान्छे हुनुहुन्छ भैरव रिसालजीसँग तपाईँ फोन्नुहोस्। त्यो नेपालको सुगौली मैले सुरुमै भने तपाईँले ध्यान पुगेन छ होइन, थाहा भएर।
होइन, मलाई एकदमै थाहा छ।
अनि सुन्नुहोस् न, यो ल्याए बापत हामी इन्डियाको विरोधमा गएको होइन। इन्डियाले जब चाहिँ 370 धारा फेर बदल गर्दा पस्नुहोस् न, जनतालाई जायज कुरो भयो।
होइन, त्यो सबै कुरा भयो, मैले भनेको
त्यो क्षेत्रलाई होइन इन्डियाले आफ्नो नक्सामा पारेपछि विवादित मात्रै भनेर बसेको भए त्यो बेग्लै कुरो हुन्थ्यो। त्यसपछि यो हामीले ल्याउनु पर्थ्यो, ल्याएका छौँ। र भूमि कहिले ल्याउने भन्ने कुरा हामी लडाइँ लड्न खोजेका छैनौँ। हामी टेबलबाट वार्ता गरेर इन्डिया जस्तो 33 लाख वर्ग किलोमिटर क्षेत्रफल भएको देशले होइन 1.5 लाख वर्ग किलोमिटर भन्दा कम भएको नेपालको त्यति भूमिमा नेपालको भूमि जो सुगौली सन्धि जो चाहिँ हाम्रो घाउ हो, पीडा हो होइन, हामी 3 करोड नेपालीको चाहिँ पीडा हो, त्यो बेलामा पनि नेपालपट्टि भएको चिजमा भारतीय मित्रहरूले लोभ नगरिदिनुहोस्, यही हो मेरो
कार्यान्वयन त भएको छैन नि त।
कारण। हुन्छ, नभए उपाय छैन।
कहिले हुन्छ? कहिले हुन्छ?
के मैले घडी पला बताउन मिल्छ यस्तो विषयमा?
चुच्चे नक्सा सार्वजनिक गर्यौं, हामीले जमिन ल्यायौं भन्ने पख्नुहोस्, 79 को मङ्सिर 4 मा न निर्वाचन भएको छ, न त्यहाँको जनताले तपाईँहरूलाई नेताहरूलाई जब भोट खसालेको छ, न नेपालको कानुन त्यहाँ लागू हुन्छ, अनि चुच्चे नक्सा ल्यायौं भनेर बोल्न मिल्छ?
अनि चुच्चे नक्सा संविधानमा के व्यवस्था छ भने तपाईँलाई याद छैन होला, पढिदिनुहोस् कृपया। नेपालको जति भूमि छ होइन, त्यो भूमि एक इन्ची पनि कुनै पनि निर्णयले घटाउने काम हुँदैन, तर बढ्ने कुराको सम्भावना हामीले खुलै राखेका छौँ। त्यसले गर्दा त्यो विगतमा पञ्चायतकालभरि आफूलाई देशभक्त भन्नेहरूले चुचे नक्सा त पास गर्न सकेका थिएन नि त। 2018 सालमा त केपी ओली प्रधानमन्त्री होइन, शेरबहादुरजी पनि प्रधानमन्त्री होइन, होइन प्रचण्ड पनि प्रधानमन्त्री होइन नि। 2018 सालमा चाहिँ जबकि पृथ्वी शाहको मूल भनाइ के हो भने हामी चीन र भारतको बिचमा भएको हुनाले नेपाल दुई ढुङ्गाको तरुल हो, उहाँको भाषा है हो। त्यसले गर्दा एक अर्कालाई चिड्याउने ठाउँमा जानुहुन्न भनेको ठाउँमा चीन र भारतको बिचमा लडाइँ भएको बेलामा त्यो ठाउँमा चाहिँ सेना बस्न दिने काम 2018 साल विक्रम सम्वत त्यो बेलामा केपी ओली त जम्मा चाहिँ 10 वर्षको मात्रै हुनुहुन्थ्यो होइन, अनि त्यसपछि प्रचण्डजी त त्योभन्दा नि घटी हुनुहुन्थ्यो। भन्दाखेरि चाहिँ प्रश्न के छ भने, प्रश्न भनेको चाहिँ हामी संसारको कुनै पनि देशलाई बैरीको हामीले मान्दैनौँ। चीन र भारतसँग हार्दिक सम्बन्ध हुनुपर्छ। 1408 किलोमिटर सिमाना जोडिएको चीन र 1880 किलोमिटर सिमाना जोडिएको भारतको बिचमा हार्दिक सम्बन्ध हुनुपर्छ हो। त्यसलाई ध्यानमा राख्दै राष्ट्रिय हितलाई कमजोर हुन नदिने गरी अगाडि बढ्नको निम्ति सबै जो जो जहाँ जिम्मेवार हुनुहुन्छ 22 जना मन्त्री प्रधानमन्त्री समेत सबैलाई मेरो विनम्रतापूर्वक तपाईँको मिडिया मार्फत 3 करोड जनतालाई त्यसलाई बल पुर्याउनुको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ सर। अलिकति समय बढी भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व मन्त्री, पार्टीका अनुशासन आयोगका अध्यक्ष केशव बडाल।
मोबाइल।
हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।